आज फेरि म हजुरको लागि एउटा न्यू भिडियो न्यू टपिकमा लिएर आएको छु। आशा विश्वास छ हजुर चाहिँ सन्चै हुनुहुन्छ र त्यही आशा विश्वासको साथमा हजुरको टाइम नलिकन म आफ्नो टपिकतिर हजुरलाई लग्छु। र आजको टपिक यो रहेछ साथी, आफ्नो इमोमा हैन रिङटोन गाना चाहिँ कसरी लगाउने, गाना रिङटोन कसरी लगाउने इमोमा हैन, ती चाहिँ कसरी चेन्ज गर्न सक्नुहुन्छ। र प्लिज यो भिडियो पुरै हेर्नु, बल्ल गएर हजुरले सिक्न सक्नुहुन्छ। र यो आउँछ भने हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले आफ्नो साथीलाई सेयर गर्नु र रेड कलरको बटन छ त्यसलाई सब्सक्राइब गर्नु र बेल आइकन पनि दबाउनु, जुन चाहिँ फ्री रहन्छ, हजुरलाई केही लाग्ने छैन। म नेटमा जब भिडियो राख्छु त्यो चाहिँ राख्ने बित्तिकै हजुरलाई सबभन्दा पहिला नोटिफिकेसन पाउनुहुन्छ र त्यो मेरो भिडियो हेर्न सक्नुहुन्छ। म यस्तै खालको भिडियो लिएर आइराखेको हुन्छ। हस्त हजुरको टाइम नलिकन आफ्नो टपिकतिर लाउँ त। हजुरलाई केही एप्लिकेसन डाउनलोड गर्नु पर्दैन, केही गर्नु पर्दैन हैन। म हजुरलाई मोबाइलको सेटिङमा मात्र जानुपर्छ र त्यही हिसाबले गर्ने हो, कसरी इमोमा आफ्नो मनपसन्दको गाना कसरी राख्न सक्नुहुन्छ। हस्त हजुरले सबभन्दा पहिला एप्लिकेसनमा जानु र हजुरले मोबाइलको सेटिङमा जानु। मोबाइलको सेटिङमा गएर हैन, यो मेरो J7 छ, सबैको थरी थरीको हुन्छ हैन, तर सबै मोबाइलमा यो रहन्छ अप्सन हैन। हजुरले साउन्ड एन्ड भाइब्रेसन छ मेरोमा, साउन्ड एन्ड नोटिफिकेसन रहन्छ धेरैजनाको हैन, त साउन्ड एन्ड भाइब्रेसन छ, यसमा क्लिक गर्नु र हजुरले यहाँ रिङटोनमा जानु है, यहाँ रिङटोनमा जानु र रिङटोनमा क्लिक गर्नु। अब हेर्नु यहाँ चाहिँ रिङटोन छ, रिङटोनमा हैन यहाँ सबभन्दा तल आउनु, एड छ हैन, एड फ्रम डिभाइस स्टोरेज, यहाँ क्लिक गर्नु। अब हजुरले यहाँ हजुरको मोबाइलमा भएको जुन गाना चुज लगाउन सक्नु चाहनुहुन्छ भने ती गाना चाहिँ चुज गर्नु, पसन्द गर्नु। जस्तै म यो गाना एकछिनका लागि मेरोमा हिन्दी गाना छ, म चाहिँ यो सेलेक्ट गरेँ। हेऱ्यो
जिस रोज से देखा है उसको।
ल हेर्नु, यो गानामा चाहिँ आफ्नो हैन ईमो को रिङटोनमा लगाउन चाहन्छु है। यो गाना चाहिँ आफ्नो ईमो को रिङटोनमा लगाउन चाहन्छु। ती चाहिँ कसरी गर्ने, यसलाई सेलेक्ट गर्नुभयो, यहाँ माथि देख्नु त सर्चको साइडमा डन लेखेछ, डन DON, यहाँ डन गर्नु भयो। अब ल हस् त हामीले अब हाम्रो काम भयो। अब इमोमा जानु पर्यो। इमो खोल्नु हजुरले र एक्सप्लोरमा जानु हैन, एक्सप्लोरमा गएर मोरमा क्लिक गर्नु र यहाँ सेटिङ छ, सेटिङमा क्लिक गर्नु र यहाँ नोटिफिकेसनमा जानु है। र हजुरले सबभन्दा तल आउनु, यहाँ रिङटोन दिएछ। अब हेर्नु जुन चाहिँ मैले गाना लगाएको हैन, यहाँ यो भएछ, हेर्नु त यहाँ सो गरेछ, जिस रोज से देखा है उसको, हेर्नु।
बरसात भी आकर चली गई, बादल भी गरज कर बरस गए, पर उसकी एक झलक को हम।
अब हेर्नु यहाँ चाहिँ सेलेक्ट गर्नको लागि ईमो को जो अलरेडी प्रोफेसनल रिङटोन रहन्छ त्यो पुरै दिएछ। हेर्नु कस्तो खालको चाहियो गाना चाहिँ चाहियो भने हजुरले अहिले म भर्खर सिकाएको हैन, ती गाना पनि आइहाल्छ। हेर्नु यहाँ मैले अलरेडी दुईवटा तिनवटा ल्याएको थिएँ, एउटा हेर्नु त मैले पहिला पहिला यो घुङ्घटको यो वाला गाना ल्याएको थिएँ, यो वाला, र अहिले भर्खर म हजुरलाई यो ल्याएर देखाएको।
बरसात भी।
अब यही चाहियो भने यसमा टिक गर्नु र ब्याक गरिदिनु बस। अब यो सेटिङ भयो। जब हजुरको साथीले कल गर्छ भने यी गाना बज्छ हैन। त हजुरले सिक्नुभयो होला, आशा विश्वास छ कि अब राम्रोसँग बुझ्नुभयो होला। केही बुझ्न आएन भने प्लिज मलाई कमेन्ट गर्नु। राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, आफ्नो साथीलाई सेयर गर्नु र कमेन्टमा गएर गुड भिडियो लेख्नु। हस् त म नेक्स्ट भिडियो फेरि लिएर छिटै आउनेछु। आजको लागि यति नै, बाई बाई।